आज नाङ्गो नाच हेर्नुहोस् सरकारको यहाँ।
खोइ भाइ कसलाई भन्ने हो, जम्मै भत्काइदिने।
भोलि अस्पताल तिमी आउनु पर्दैन, अरू आउनु पर्दैन, यो छैन, यो
पछाडिपट्टि गाडी छन्, बिरामीका गाडीहरू छन्,
न कुनै केही छ न। यो त एक किसिमको आतङ्क हो नि अस्पतालमा आएर, यो आतङ्क होइन।
यो जम्मै निजी सम्पत्तिमा उहाँले गर्न लाग्नुभयो, यो हामीलाई थाहा छैन, हामीलाई थाहा नभइकन आएको, चिठी पत्र केही पनि आएको छैन।
डोजर लागिसकेको छ त पर्खालमा त।
अब आज एकाएक उहाँहरूले पत्रकार सम्मेलन गरेर यो त सर यो मिडिया मान्छे आजकल के भयो भने फेरि पनि म भन्छु मिडियामा आउँछ भने नाङ्गै दौडिदिने भयो के।
कसले भनेर भत्काएको त?
उनीहरूले बनाउन लाउने पर्खाल फेरि उनीहरू नै आएर भत्काइदिने।
ए बाबा कहाँ छ त भन्नु नि त, सूचना उहाँले
सूचना दिए होइन, उहाँले भनेको हटाइसक्यौँ हामीले।
तपाईँ पत्रकारको मिडिया भइसकेपछि त्यो रिले गरेर सूचना माग्नु पर्यो नि।
कसरी यो डिमोलिसिङ हुन्छ यसलाई भन्नु त?
यस बारेमा केही
के थाहा, नथिङ है, हामीलाई केही थाहा छैन, हामी त्यो बसिरहेको छौँ, केही थाहा छैन।
उहाँहरूकै आदेश अनुसार
यसरी भत्काएर हिँडिहाल्नु भयो, उहाँले जवाब दिए त उहाँले दिनुपर्ने हो नि त, उहाँ आउनु बस्नु टक गरौँ भन्दा यसरी हिँडिहाल्नु।
उहाँले त जवाफ दिइस।
नियम सङ्गत भएन कि खबर गर्ने कतिसम्म भत्काउने हो? कसले भनेर भत्काएको त? हामीले हटाउनु भनेको छैन, के गरे?
यो त डबल छ, 8 फिट भन्दा माथि छ।
हो, यो कुरा हामीले यो कानुन पल्टाएर हेर्ने हो, जाली राख्ने गरिदिनेछ।
हामी तयार छौँ दिन, त्यहाँ मार्किङ गरेर लगाएको छ, त्यहाँ एक मिटर छ, त्यहाँ मार्किङै छोडिरहेको छौँ। यो हामीले सार्यौँ पहिला यहाँ थियो, यति यो।
तर यो राज्यको यो विनिमयको दाइँ भयो कि शासन प्रणालीमा नागरिकले आफ्नो सुरक्षा।
उहाँहरूले खबर गरे भए खबर गरेको एउटा केही चिज त हुन्छ।
फोनमा कसलाई गर्नुभयो होला?
कसलाई गर्नुभयो?
हामीलाई त गरेको छैन, आधिकारिक मान्छेलाई गरेको
गएर ऊ उहाँ टुडीखेलमा बसेर म ओम हस्पिटलको पर्खाल भत्काउँदैछु भन्ने खबर होइन।
पछाडि गाडीहरू छ है, गाडी भत्काउनु कसले जिम्मा लिने हो?
कानुनी राज्य हो भने कानुनका मान्यताहरू अनुसार।
अब हेर्नुहोस्, जाने नै हो भने हाम्रो भनेको सर्वोच्च अदालत हो, त्यो बाहेक अरू विकल्प छैन होइन।
यहाँ हानिहालौँ भने
हामीले हतार छ।
पर्खाल हटाइसक्यो, हामीले हटाउनु भनेको छैन, के गरे? हो, तर यो प्रति जग्गा पनि होइन, अस्पतालले पहिला किनेको रहेछ होइन, त्यसले गर्दा यहाँ 3 फिट जतिको जग्गाको जति हामीले छुट्याउनु पर्ने छुट्याइसकेका छ। यो जम्मै निजी सम्पत्तिमा उहाँले गर्न लाग्नुभयो, यो हामीलाई थाहा छैन, हामीलाई थाहा नभइकन आएको, चिठी पत्र केही पनि आएको छैन।
डोजर लागिसकेको छ त पर्खालमा त। यो त उपत्यका विकास प्राधिकरणको हो भनेर
होइन, सुन्नु न, सरकारले यसो गर्छ भनेदेखि त हामीले के गर्ने भनौँ न, हामीले आफ्नो जग्गा छुट्याएर पर्खाल सारिसकेका छैन, केही सूचना छैन।
आएको छैन यहाँ त। के भन्नुहुन्छ त? डोजर रोक्न आउनु भएको छ तपाईँ यहाँ?
होइन, डोजर रोक्न त रोक्नलाई आएको, खोइ भाइ कसलाई भन्ने हो, जम्मै भत्काइदिने के हो यो?
उता के भन्दै हुनुहुन्छ खोइ?
होइन कि होइन, आधिकारिक मान्छे आउनु भएको छ भने कुरा गर्नुहोस् आधिकारिक हिसाबमा, होइन भनेदेखि त यो त
यता आधिकारिक मान्छे उता हुनुहुन्छ। उपत्यका विकास सर के हो खासमा सूचना दिनु भएन तपाईँहरूले?
के हो यो?
खासमा होइन,
होइन, ओम अस्पतालको जग्गा भनिराख्नु भएको छ उहाँहरूले,
ओम अस्पतालको हो यो।
ओम हस्पिटलको कुरामा अहिले हामीले गर्न खोजेको कुरा के हो भने ओम हस्पिटलले प्लानिङ पर्मिट लिएको, ओम हस्पिटलको सार्वजनिक जग्गा भएको विषयको निर्माण अझै गरिँदैछ।
के हो ठ्याक्कै?
तर यो विषय हाललाई के हो भने 4 फिट उहाँहरू 4 फिटभन्दा अलिकति यता आउनुहोस्, निरन्तर जानु। हामीहरूले उहाँले वस्तु हाम्रो डाक्टर साहबलाई पनि म अनुरोध गर्न चाहन्छु, बस्ती विकास तथा मापदण्ड 2074 को 13.15 को उल्लङ्घन गरेका कारण उहाँले 13.15मा सीमा पर्खाल मिटर अग्लो गाह्रो र सोमाथि 0.6 मिटर अग्लो जाली राख्न गरिदिनेछ। के यो 4 फिटभन्दा उयो
यो त डबल छ, 8 फिटभन्दा माथि छ।
हो, यो कुरा हामीले यो कानुन पल्टाएर हेर्ने हो। जाली राख्ने गरिदिनेछ। 0.6 मिटरभन्दा अग्लो जाली राखी निर्माण स्वीकृति दिन चाहेमा।
त्यसपछि डाइलग गर्नु पर्यो। अन्त हामी तयार छौँ दिन। त्यहाँ मार्किङ गरेर लगाएको छ, त्यहाँ एक मिटर छ, त्यहाँ मार्किङै छोडिरहेको छौँ। यो हामीले सार्यौँ, पहिला यहाँ थियो, यति यो व्यक्तिको जग्गा हो, गभर्मेन्टको हो, गभर्मेन्टको भन्दा भन्दै सार्यौँ, तर त्यो व्यक्तिको रहेछ। त्यो व्यक्तिको जग्गामा हामी किन लगाउँछौँ? हामीले त ऊ लगाइरहेको छौँ त वाल। त्यहाँ हेर्नुहोस्, त्यहाँ तपाईँहरू सबै हेर्नुहोस् त, त्यहाँ वाल लगाएर हामीले अधुरो छोडिरहेको छौँ त्यहाँ। अनि यो अब के इन्फर्मेसन चाहियो, कुनै लिगल नोटिस चाहियो, कसरी यो डिमोलिसिङ हुन्छ यसलाई भन्नु त?
यस बारेमा केही
के थाहा? नथिङ है, हामीलाई केही थाहा छैन। हामी त्यहाँ बसिरहेको छौँ, केही थाहा छैन हामीलाई। जानकारी हुनु पर्यो नि।
त्यसो भए लिगल नोटिस बिना नै यो भत्काउन खोज्यो भन्नुभयो?
अवैध वैध के भन्ने अब नेपालमा?
हो, नेपालमा मिडियामा आउँछु भने बाटोमा नाङ्गै नै हिँडिदिन्छन् के
इन्फर्मेसन हुनु पर्यो भनेको। हो। किन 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 त्यो चाहिँ त्यो लिगल्ली छ भने त त्यसलाई अब यहाँ भनौँ न, यदि लिगल रहेछ भने who will pay the penalty? कसले तिर्छ?
हो, उहाँको नियम पछि आयो, त्यसले गर्दा हामीले पहिलाको पर्खालबाट भत्काएर सानो गरिसकेका छौँ।
उहाँहरूकै आदेश अनुसार
यसरी भत्काएर हिँडिहाल्नु भयो, उहाँले जवाब दिए त उहाँले दिनुपर्ने हो नि त। उहाँ आउनु पर्छ, पक गरौँ भन्दा
उहाँले त जवाफ दिइसक्नु भयो नि सर। अब जवाफ चाहिँ तपाईँको किनकि मापदण्ड अनुसारको पर्खाल भएन भन्दै हुनुहुन्छ नि त।
कुनै पनि संरचना यो प्राइभेट संरचना
मापदण्ड भन्दाखेरि त पहिला भत्काएको, पहिला बनाएको वाल त हटायौँ हामीले।
यहाँ मापदण्डको कुरै छैन के, मापदण्ड उहाँहरूले नै यो अनुसार बनाउनु भनेर नक्सा दिनुभयो, बनाइयो। बनाइसकेपछि योभन्दा उताको भागमा अलि 4 इन्ची 2 पैसा उठीको जग्गाको बकाइदा प्रमाणपत्र पूर्जा सहित हुँदा हुँदै जबरजस्ती आएर चाहिँ यसरी उनीहरूले बनाउन लाउने पर्खाल फेरि उनीहरू नै आएर भत्काइदिने।
उहाँले भन्यो भने त यो भएन भनेर हामीलाई चिठी दिनुभयो त, भएन भनेर।
नियमसङ्गत भएन कि कतिसम्म भत्काउने हो? कसले भनेर भत्काएको त? पछाडि गाडीहरू छ है, गाडी भत्काउनु कसले जिम्मा लिने?
भोलि अस्पताल तिमी आउनु पर्दैन, अरू आउनु पर्दैन, यो छैन,
पछाडिपट्टि गाडी छन्, बिरामीका गाडीहरू छन्,
न कुनै केही छ, न कुनै पत्र छ, न केही
पत्र तपाईँलाई दिइसकेको छ भन्ने कुरा छ यहाँ।
यो सहरी विकास प्राधिकरणले यो अवैध रूपमा रहेको भनेर भनिरहेको छ।
खोइ कहाँ छ? देखाइदिनु पर्यो नि त।
उहाँले पत्र बुझाउनु भएको कहाँ छ? हामीले
आएको हो नि त यो डोजर, अब के गर्नुहुन्छ?
प्राधिकरणले त हाम्रो सम्पर्क राखेको, वडाले नगरपालिकाले राखेको हो।
हजुर।
हामी वडाको रोबरमा छौँ, वडासँग हामी गर्दाखेरि यति भत्काए पुग्छ भन्ने हामीले यति भत्काएको हो। अनि यो वाल पनि उताबाट हेर्दाखेरि चाहिँ यताबाट हेर्दा अग्लो देखिन्छ, उताबाट हेर्दाखेरि चाहिँ नि हाम्रो यहाँसम्म चाहिँ छ।
हजुर।
त्यसले गर्दा यो 4 फिट जति छ उताबाट हेर्दा होइन, त्यसले गर्दा हामी नियमसङ्गतमै छौँ।
अब यो भत्काउन सुरु गरिसक्यो, हेर्नुहोस्।
होइन, भत्काउन त कहाँसम्म भत्काउँछ? अब उसले भत्काउने नेपाल सरकारले गर्यो भने त हामीले के रोक्नु भन्नु न?
मन्त्रालय अन्तर्गत नै रहेछ यो प्राधिकरण।
होइन, यस्तो छ कि नगर विकासले भन्छ सहरी विकास, सहरी विकासले भन्छ वडा, वडाले भन्छ नगरपालिका।
हजुर।
यो साधारण जनताले र संस्थाले नियम खोज्ने ठाउँ कहीँ पनि छैन अहिले।
हजुर।
के पनि जानकारी छैन। जानकारी भएको वडा र नगरपालिका उहाँले भनेअनुसार हामीले भत्काइसकेको, वडा पर्खाल उता सारिसकेको हो। अब अहिले आएर फेरि अर्को निकायबाट आएर भन्छ। सरकारले कतिवटा निकायसँग हामीले समन्वय गर्नुपर्ने थाहा भएन।
भर्खर यहाँ परतिर एउटा पत्रकार सम्मेलन भयो, त्यहाँ चाहिँ वडा र यो अहिले यो जुन आयोग बनेको छ भूमि व्यवस्थापन आयोग, उहाँहरूले चाहिँ हामीले जानकारी गराइसकेको हो।
होइन, जानकारी गराए पत्र खै त? जानकारी केलाई जानकारी भन्ने? मौखिक भन्ने हो कि लिखित भन्ने हो कि एसएमएस भन्ने हो कि के हो जानकारी भने?
छैन, जानकारी
लिखित आउनु पर्यो नि। अफिसियल हो भने त अफिसियल पत्र आउनु पर्यो, यो भएन भन्नु पर्यो। यो त अस्पताल हो नि बाबा, यो त कसैको अनि उहाँलाई चाहिँ 10%को जो नगरपालिकाले क्लेम गर्नुहुन्छ हामी त्यसको पनि सहयोग दिइरहेछौँ।
अनि अस्पतालको अग्लो वाल
कम्तीमा अस्पताल जस्तो ठाउँमा आउँदाखेरि पत्र लिएर आउने, आइडी कार्ड लिएर आउने, यो भएको छैन भने उहाँले भन्नु पऱ्यो नि त, यो भएको छैन यसरी बनाऊ। उहाँकै निकाय सरकारकै यो जो होइन ए बाबा कहाँ छ त भन्नु नि त सूचना उहाँले
उहाँले त पहिला बारम्बार तपाईँलाई सूचना गरेको, त्यसपछि
सूचना दिए होइन, उहाँले भनेको हटाइसक्यौँ हामीले।
तपाईँ पत्रकारको मिडिया भइसकेपछि त त्यो रिले गरेर सूचना माग्नु पऱ्यो नि।
भर्खर हामीसँग भिडियो नै छ, उहाँले भनेको
होइन माग्नु नि त। ल हामीले उहाँलाई प्रतिवर्ष गऱ्यौँ, कुन चलानीको कुन पत्रको कुन गते उहाँले चिठी दिनुभयो हामीलाई, ल भन्नु त।
भन्नुभयो नि यो हामीले सूचना पनि पाएको थिएनौँ, यो केही भएको थिएन भनेर, अनि त्यो सूचना बेगर चाहिँ यो यस्तो चाहिँ किन भयो, यहाँ एक्कासी भत्काउन चाहिँ किन आइपुगेको जस्तो लाग्छ?
ल कुन निकायले गरे नै थाहा भएन कि हामीलाई।
हामी त कन्फ्युजन
तपाईँले भन्नु सहरी विकासले गर्यो भन्नुभयो होइन, हामीले त हामीसँग उहाँले सम्पर्कै गर्नु भएको छैन।
नगरपालिका हो कि
भूमि व्यवस्था आयोग भनिराख्नु
ल भूमि व्यवस्था आयोग अहिले
नेपालमा कति व्यवस्था आएको छन्, कस कसको उ गर्ने, कोही नगरपालिका आउँछ त्यही भन्छ, कोहीले एउटा वान डोर पोलिस त हुनु पऱ्यो नि, कसले गर्ने त, कसले बनाउने? उहाँ भन्नुहुन्छ चिठी दिए, त्यो उहाँ देखाउनु नि त हामीले कुन मितिको
अब यहाँ गाडी छ भत्काइदिनु, उतापट्टि जेनेरेटर छ त्यो ठाउँमा लगेर भत्काइदिनु हो। अब उहाँले त गर्नु खोजेको कुरै बुझेन कि।
यो त एक किसिमको आतङ्क हो नि, अस्पतालमा आएर यो आतङ्क होइन।
अब के गर्ने त? के गर्ने?
अब हामीले अब कानुनी एक्सनमा जानुपर्ने अवश्य जानु पऱ्यो नि। न कुनै चिठी छ, न कुनै खबर छ, न कुनै सूचना छ, त्यत्तिकै तालमा आउनुहुन्छ।
शैलीमा भत्काउँछु भनेर आइसक्नु भयो।
तर यो राज्यको यो बिनाम्याको दाइँ भयो कि शासन प्रणालीमा नागरिकले आफ्नो सुरक्षा,
किनभने उहाँहरूसँग समन्वय गरेरै लगाएका हौँ होइन, र उहाँहरूले भत्काउनु पर्छ पनि भने होइन है। हामीले आफ्नै समन्वयमा वाल अग्लो भयो भनेर गर्दै गर्दाखेरि उहाँहरूसँग समन्वय पनि गरेका छौँ, पटक पटक फोटो खिचेर पठाएका छौँ, मान्छेलाई देखाएको छौँ, भित्रबाट नाप्न लगाएको छौँ। भित्रबाट नाप्दाखेरि 4 फिट अग्लो भित्रबाट हुनु पर्यो, 4 फिट माथि चाहिँ नि अलिकति बार लगाएर गर्न मिल्छ भन्ने कुरा थियो भने अब आज एकाएक उहाँहरूले पत्रकार सम्मेलन गरेर यो त सर यो मिडिया मान्छे आजकल के भयो भने फेरि पनि म भन्छु मिडियामा आउँछ भने नाङ्गै दौडिदिने भयो कि। आज नाङ्गो नाच हेर्नुहोस् सरकारको यहाँ, त्यही हो, जस्ट that. Okay, मैले झुटो बोलेको छैन, किनभने मसँग गरेको पत्राचार सबै छ।
हजारौँ मान्छेहरू आज उपचार भइरहेको छ भने
उहाँलाई बुझेको पत्र बुझेको एउटा पत्र माग्नुहोस् न गएर, पत्र बुझेको छ कि छैन।
खबरै नगरिकन
ओम हस्पिटलले पत्रकार
उहाँहरू सिधै हान्नु भयो त,
सिधै हो, सिधै छैन, खबर गरेको
हो, खबरै नगरी सिधै हान्नुभयो,
तर कोहीलाई पनि खबर भएन।
छैन।
कोहीले पनि खबर गरेको छैन।
उहाँहरू खबर पो भन्नुहुन्छ फेरि
उहाँहरूले खबर गरे भए खबर गरेको एउटा केही चिज त हुन्छ।
फोनमा कसलाई गर्नुभयो होला?
कसलाई गर्नुभयो गएर ऊ उहाँ टुडीखेलमा बसेर म ओम हस्पिटलको पर्खाल भत्काउँदैछु भन्ने खबर होइन।
हामीलाई त गरेको छैन, आधिकारिक मान्छेलाई गरेको छैन।
यहाँ अफिसियल्ली एउटा चिठी केही लेखा हुनुपर्छ।
चिठी आएन केही पनि
भनेको यो प्रक्रियामा तपाईँहरूलाई जस्तो यो सर एकैछिन योमा तपाईँहरूको यो प्रक्रिया चिठी दिएन के गरेन भने प्रक्रियामा तपाईँहरूको अब्जेक्सन कि यो चिजमै अब्जेक्सन हो तपाईँहरूको?
आखा केही पनि आएको छैन। चिठी बुझेको देखाउनु भन्नुहोस् न तपाईँहरू, तर तपाईँहरूले त्यो भन्नु पनि पर्ने ऊ छैन कि। प्रक्रिया होइन, सही जे हो। पर्खाल नराम्रो छ भने भत्किनुपर्छ। हामीले पर्खालको विषयमा भत्काउनु हुँदैन भन्ने कुरा गरेको होइन, प्रक्रियाको कुरा गरेको। जहाँ चाहिँ एउटा फर्मल इन्स्टिट्युसनले इन्स्टिट्युसनलाई पत्राचार गरेर यो पर्खाल भत्काउनु पर्यो भनेर भत्काउन लाउने कि आएर खबरै नगरिकन उहाँहरूले हामीलाई पत्र पठाएको भए पत्र बुझेको तपाईँहरू गएर माग्नुहोस् त, गएर एकचोटि हेर्नुहोस् त,
त यो तपाईँको पनि खोज पत्रका एक किसिमको हो, खोज्नुहोस् ल उहाँले कुन मितिमा कुन
हो होइन। र तपाईँहरू
अब
चलनीमा हामीलाई चाहिँ पत्र
पत्रकार महोदयहरूसँग एउटा कुरा चाहिँ के छ भने तपाईँहरूले न्याय गरिदिनुहोस्, गएर बुझ्नुहोस्, यस्तो मान्छेहरूलाई तपाईँहरूले पर्दाफास गर्नुहोस्, त्यति हो कुरा।
होइन, सुन्नुहोस्, अब अन्त्यमा के गर्छ यो ओम हस्पिटल परिवारले, के गर्छ यसका विरुद्धमा भन्नु, यति भनिदिनु नि तपाईँ। तपाईँ आँखा यस्तो भएको छ,
अब के गर्छ उहाँहरूले, पहिला के गर्नुहुन्छ त्यसपछि हामीले के गर्छौँ भन्ने कुरा त आयो।
उहाँले गरिसक्नुभयो त।
पर्खाल भत्काउनुहुन्छ ठिक छ, राज्यको विरुद्धमा लडेर कसैले सक्छ?
होइन, राज्यको विरुद्ध त हामी जानै सक्दैनौँ होइन। अब कोसँग जाने?
सक्दैन नि। हामी त ऊ चित्कार गर्ने हो, याचना गर्ने हो, होइन?
नगर विकास भन्छ, वडा भन्छ, नगरपालिका,
हो,
होइन, यो
कतिवटा निकाय छन्, कहिले को आउँछ, कहिले को आउँछ, कहिले
अहिले राज्य तिनवटा राज्य छ,
हजुर,
को आउँछ।
तपाईँले एउटा राज्य आक्रमण गरिराखेको छ भने तपाईँको आँखा अगाडि होइन, यसको विकल्प तपाईँ केही न केही गर्नुहुन्छ पक्कै पनि।
हो हो।
होइन, कानुनी राज्य हो भने कानुनका मान्यताहरू अनुगर्नु।
अब हेर्नुहोस्, जाने नै हो भने हाम्रो भनेको सर्वोच्च अदालत हो, त्यो बाहेक अरू विकल्प छैन होइन। यो स्थितिमा पुर्याएर सर्वोच्च अदालतै जानु भनेर उहाँहरूले चाहिँ नि हामीलाई दबदबाएको स्थिति छ। अब त्यो पनि हामी राज्यको विरुद्धमा।